यहाँ हाम्रो भोट कार्यक्रम सुरु हुन लागिसकेको छ र हाम्रो यो सेकेन्ड पिरियडबाट चाहिँ सुरु हुन लाग्यो, थर्ड पिरियड, फोर्थ पिरियडबाट सुरु हुन गइरहेको छ है।
यसै गरी
यहाँ चाहिँ हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ अनि त्यसपछि यहाँ एउटा शुभम भाइ र निशान हुनुहुन्छ है।
ओके, अगाडि आइदिनु होला, अगाडि आइदिनु होला।
अनि यहाँ
उम्मेदवार चाहिँ चिनजान गराउनु पर्यो फेरि अन्तिम एकपटक।
ल हाम्रो यहाँ प्रोग्राम सुरु हुन गइसकेको छ।
क्रम
यसरी प्रोग्राम यहाँ क्यान्डिडेटहरू रहेका छन् परिचित पाण्डे, निशान र शुभम धनुके।
निशान अधिकारी अगाडि आइदिनु होला। निशान अधिकारी सबैले अगाडि हेर्नुहोस् त।
हाम्रो क्यान्डिडेट र
भाइ निशान अधिकारी, चुनाव चिन्ह के हो? चुनाव चिन्ह, चुनाव चिन्ह के हो? खै त हुटिङ नै आएन। चुनाव चिन्ह खै अझ सुनिएन। ओके, चुनाव चिन्ह क्रस खुकुरी, क्रस खुकुरी। ल अब स्कुल क्याप्टेनमा चाहिँ तपाईँले प्रतिनिधि अगाडि देख्नुभयो होइन? खुकुरीमा भोट हाल्न चाहनेले, निशान अधिकारीलाई भोट हाल्न चाहनेले खुकुरी चिन्हमा त्यो बाहिरी घेरो नमेटाइकन भित्री घेरोभित्र नै चुनाव भोट हाल्नु होला है।
हाम्रो यो जीएस स्कुल बाहिरको चर्चा धेरै नभए नि भित्रभित्र धेरै नै प्रगति गरिरहेको छन् र विद्यार्थीहरूले यो विद्यार्थी प्यारेन्ट्सहरूले धेरै नै कुरा छुट्याइरहनु भएको छ।
ओके, यसै गरी दोस्रो परिचित पाण्डे भाइलाई म अगाडि बोलाउन चाहेँ। भाइको चुनाव चिन्ह, चुनाव चिन्ह थाहा छ भाइको? परिचित पाण्डे चुनाव चिन्ह खै त?
जीएसएललाई एउटा मामुली स्कुल सोच्नु भएको नाताले आज कतिको प्रगति गर्दैछन् र कति के गर्दैछन् भनेर देखाइरहेको छु।
चुनाव चिन्ह, चुनाव चिन्ह रहेको छ ढाका टोपी, ढाका टोपी।
ल हेर्नु होला, हाम्रो जीएस स्कुलले पनि एउटा प्रगति र राम्रो दिशातिर लगिरहेको छ।
अब परिचित पाण्डेलाई जिताउन चाहने भाइ बहिनीहरूले ढाका टोपीमा चाहिँ भोट हाल्नु पर्यो। यसै गरी
विद्यार्थीहरूमा इको क्लब भइरहेको छ भने यता
शुभम धनुके अर्को तेस्रो कम्पिटिटर्स हुनुहुन्छ शुभम धनुके, उहाँको चुनाव चिन्ह रहेको छ लाली गुराँस फुल है। शुभम धनुकेलाई भोट दिनेले चाहिँ लाली गुराँस फुलमा चाहिँ भोट हाल्नु पर्यो। Is that clear? Yes. ल धन्यवाद। अब यसमा नाम फिर्ता गर्न चाहने कोही हुनुहुन्छ?
यहाँ कुरा भइरहेको छ, म बन्न चाहन्न, म बन्न चाहन्न भन्नु भइरहेको छ यता। र यति चारजना हुनुहुन्छ हाम्रो स्कुलको क्याप्टेनको क्यान्डिडेट्सहरू। मैले अघि नै परिचय गराइसकेको छु। त्यहाँ यो परिचित पाण्डे, निशान अधिकारी अनि शुभम धनुके। चिन्ह रहेको छ लाली गुराँस अनि खुकुरी अनि उता ढाका टोपी रहेको छ भने यसरी नै हाम्रो
यसै गरी भाइस क्याप्टेनको रूपमा उम्मेदवारी दिनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई म क्रमशः अगाडि बोलाउन चाहन्छु।
म
एन्जल कोइराला, भाइ एन्जल कोइराला, चुनाव चिन्ह रहेको छ।
कस्तो लागिरहेछ त तिमीहरूलाई? लायन होइन कि लायन होइन, पछि लायन। विद्यार्थीहरूको धारणा रहेको छ, विद्यार्थीहरू
चुनाव चिन्ह
यसरी भएको छ।
यसै गरी लिजा देवकोटालाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। लिजा देवकोटा, लिजा देवकोटा भाइस क्याप्टेनको रूपमा नातिको चुनाव चिन्ह रहेको छ। के होला चुनाव चिन्ह? Okay, this is lion. Yes, lion. यसै गरी भाइस क्याप्टेनका रूपमा शुभ खनाललाई म आमन्त्रण गर्न चाहन्छु। भाइस क्याप्टेनको उम्मेदवारका रूपमा चुनाव चिन्ह रहेको छ शुभ खनाल।
यहाँ हाम्रो क्यान्डिडेट्सहरू बोलाइरहनु भएको छ।
शुभ खनाल चुनाव चिन्ह रहेको छ। के होला शुभ खनालको चुनाव चिन्ह? शुभ खनाल।
Here is Shubha Khanal, our candidates for vice captain.
Okay, Shubh Khanal हेर्नुहोस् है, तपाईँले कुन उम्मेदवारलाई छनौट गर्ने हो राम्रोसँग हेर्नु होला एकचोटि। शुभ खनाल उहाँको चुनाव चिन्ह रहेको छ। के होला? हाम्रो राष्ट्रिय जनावर गाई, गाई है। धन्यवाद। यसै गरी भाइस क्याप्टेनको उम्मेदवारका रूपमा स्टेला रेग्मीलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। स्टेला रेग्मी,
लिजा हो, लुरी बहिनी हो, के भन्छ अरे, लुरी भए पनि
स्टेला रेग्मी चुनाव चिन्ह रहेको छ। के होला चुनाव चिन्ह? Okay, this is rhino.
यहाँ अर्को बहिनी आइसक्नु भएको छ र यसैका साथ यो बहिनीको चिन्ह रहेको छ राइनो, राइनो, राइनो।
So गैया, यस, राइनो चुनाव चिन्ह। यसै गरी दिवस गिरी अगाडि आमन्त्रण गर्न चाहन्छु। दिवस गिरी उहाँ एब्सेन्ट हुनुहुन्छ, उहाँको चुनाव चिन्ह रहेको छ
यहाँ हुनुहुन्छ हाम्रो क्यान्डिडेट्सहरू है। म हजुरलाई अहिले गएर देखाउँदैछु क्यान्डिडेट्सहरूको उस।
क्यामल है, ऊँट चुनाव चिन्ह।
हाई हाई, नमस्ते।
धन्यवाद।
काटिदिनु भयो।
हाम्रो क्यान्डिडेट्सहरू यहाँ हुनुभएको छ र यसरी नै क्यान्डिडेट्सहरू यो vice captain, vice captain, vice captain, यति भाइस क्याप्टेन भयो होइन, अनि यति चाहिँ क्याप्टेन रहेको छन्। र अनि त्यसपछि यसैका साथ हाम्रो प्रोग्राम पनि सुरु हुन गइरहेको छ। हाम्रो स्टुडेन्ट्सहरू यहाँ यस्तो घाममा पनि टर्किएर मिहिनेत गरिरहनु भएको छ र हाम्रो वातावरण सुन्दर र स्वच्छ र हरियाली राख्नुपर्छ भन्ने धारणाका साथ बहिनीहरू एकदमै लागि परिरहनु भएको छ।
हेलो, यहाँ सुन्नुहोस् है त,
कस्तो भइरहेछ काम?
साथीहरू सुन्नुहोस्, कति रमाइलो छ है।
एकदम कस्तो लागिरहेछ त तिमीहरूलाई?
चुनाव चिन्ह के छ भने एउटामा भाइस क्याप्टेन एक, 2, 3, 4, 5 वटा छ।
एकदमै रमाइलो। हाम्रो भ्लगर चाहिँ Ankita Khadka.
5वटा हाल्नु मन लाग्यो होला है हामीलाई, हो है।
Yes, yes, the senior, senior, senior.
पछि सुन्नुहोस्, पाँचवटा मध्ये एउटालाई मात्रै भोट हाल्ने हो है, एउटा मात्रै।
एक महिनापछि सबै फुल फुलेर एकदम राम्रो हुन्छ, हजुरहरूलाई नै हामीले देखाउँछौँ। हाम्रो ज्ञानसुधा इङ्ग्लिस स्कुलमा आइदिनु होला। धेरै पपुलर नभए पनि एकदमै भित्रबाट एकदमै भरिपूर्ण छ।
तीनजना हुनुहुन्छ, तीनजना मध्ये एउटा मात्रै भोट हाल्ने हो।
पढाइमा त्यस्तै अब्बल, बाहिरको एक्स्ट्रा एक्टिभिटीमा त्यस्तै अब्बल, त्यस्तै राम्रो भएको छ।
अब त्यो खुकुरीमा औँला पनि गयो,
हाम्रो ज्ञानसुधा फ्यामिलीले पनि धेरै प्रगति, धेरै प्रगति गर्दै गएको छ।
हाल्नु पनि भयो, पाइँदैन।
यसैका साथ म गर्वका साथ भन्न पनि सक्छु कि ज्ञानसुधा इङ्ग्लिस स्कुल एकदमै प्रगतिमा गइरहेको छ।
बाहिर हाल्न पाइन्छ, त्यो भित्र हाल्नु होला। अब भोट यहाँ रुल्स है, मतदान गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू, तपाईँले के के कुराहरू ध्यान दिनुपर्ने
आफ्नो नाम पनि लिइराखेँ
हस्,
हुन्छ, ध्यान दिनु सुन्नु होला
म अहिले यो सब कन्फिडेन्सका साथ बोलिरहेको भनेको मेरो नाम अङ्किता खड्का हो र
ओके, मतदान स्थलमा शान्तिपूर्वक उपस्थित हुने बस्ने ध्यान दिनुहोस् है।
अङ्किता खड्का हो। म क्लास 10मा पढ्छु।
ए हो हल्ला गर्न पाइने, यसो कमाइलो गरी मत हाल्न पाइन्न है।
हजुर नबिर्सिनु होला होइन।
अहिले क्लासमा तिमीहरू फेरि भोट हाल्ने भनेपछि एकदम शान्तसँग बस्नु पर्यो हो।
म फेरि एउटा इन्टरभ्यू लिन चाहन्छु हाम्रो शम्भु सरसँग। सर नमस्ते।
यसरी अहिले बसाइरहेको छ।
हजुर, यो जिएस फ्यामिलीको को पढ्नु भयो होला?
त्यसपछि तपाईँले मतदान गर्ने हो, पूर्व रजिस्टर गर्ने।
त्यसको
जिएस फ्यामिलीको को पढ्नु भयो होला?
तपाईँले भित्र छिर्ने बेलामा म यसमा भोट हाल्छु भनेर दिमागमा सोचेर
को होला? म
हजुर, जहाँसम्म लाग्छ टिचरै हुनुहुन्छ।
जाने, अनि त्यो ट्याक्कै भित्रिन्छ ब्याङ्क त्यसमा हाल्ने।
कुन टिचर हुनुहुन्छ होला?
त्यो बुझ्यो नि?
यसो जनतालाई नै भनिदिनु पर्यो हजुरले।
त्यहाँ गरे अनि हाल्यो चुप हाल्ने भनेर बस्ने होइन, पहिले यहीँबाट सोचेर
यो कुन च्यानल हो र?
यो केदार सर, केदार सिलवालको युट्युब च्यानल।
जानु पर्यो। त्यसपछि कसलाई मतदान गर्ने हो सोधेर जाने हो, सोचेर राख्ने।
नमस्कार केदार सरलाई।
अब यहाँ सुन्नुहोस् है,
नमस्ते नमस्ते।
आज हामी जिएसको विद्यालय क्याप्टेनको
अब भोट हालेर आएपछि सबैले सुनाउनु पर्छ है कसलाई भोट हाल्यो भनेर, हो, नत्र मजै आउँदैन नि।
हजुर
हो, पाइँदैन त्यसो गर्न है।
इलेक्सनमा को तयारीमा जुटेका छौँ।
हजुर
भोट हालेर आएपछि चुप लागेर बस्ने, केलाई भोट हाल्यो
म यस विद्यालयको स्कुल हेड हो
हजुर
भन्न पाइँदैन।
र आज विद्यार्थीहरूलाई एउटा लोकतान्त्रिक पद्धति अनुसार
कसैले सोध्यो भने चुप लागेर म त भन्दिनँ भन्ने
हजुर
उनीहरूलाई मन परेको
है, पाइँदैन कि त्यो कसलाई भोट हाल्यो भन्दै हिँड्ने होइन नि त।
विद्यार्थीलाई आफ्नो क्याप्टन चुज्ने एउटा मौका हामीले क्रिएट गरेका छौँ।
ल ओके, त्यसपछि
हजुर
यसको लागि विद्यार्थी भाइ बहिनीहरू निर्वाचनमा उत्साहित सहभागी हुनको लागि आतुर छन् अनि मेरा शिक्षक साथीहरू पनि मतदान अधिकृतका रूपमा, सहयोगीका रूपमा एकअर्कालाई सहयोग गर्दै काम गरिरहनु भएको छ।
आफूले मतदान गर्ने व्यक्तिको चिन्हको सही पहिचान गर्ने। सुन्नुहोस् है, तपाईँले कसलाई ए फेरि अहिलेसम्म ठिक थियो फेरि हल्ला आयो है, एकछिन, तपाईँले कसलाई भोट हाल्ने हो उहाँको चुनाव चिन्ह चाहिँ दिमागमा
हजुर
अब हामी निर्वाचन पश्चात लगत्तै मत गर्नेछौँ।
सोचेर जाने, नाम मात्रै थाहा गर्ने होइन नि त, चुनाव चिन्ह के हो त्यो पनि ख्याल गर्न जानु
हजुर
जसले बढी मत ल्याउनुहुन्छ उहाँलाई विद्यालयको क्याप्टेन र भाइस क्याप्टेनको हामी पद मगरी बोक्नेछौँ।
पर्यो। स्वस्तिक छाप लगाउँदा आफूले मतदान गर्न लागेको व्यक्तिको चिन्ह पहिचान गरी कोठाको
हजुर।
साथै भोलिदेखिका कार्यक्रमहरूमा उहाँहरूले विद्यार्थीको हित निर्देशन गर्नुहुनेछ।
तलमाथिका ढल्का नछुने गरी मसी नलगाई लगाउने भन्यो।
अहिलेलाई यति नै।
त्यसो अर्थात्
हजुरलाई अझै एउटा प्रश्न सोध्न चाहे, यो जिएसमा यो प्रगति, यो के अरे के भन्छ अरे परिवर्तन, यो देख्दाखेरि मान्छेहरूलाई धेरै प्रश्न आउँछ होला, जिएस यो किन यति विधि परिवर्तन भयो? स्मार्ट बोर्ड भने स्मार्ट बोर्ड छ, पढाइमा इसिए क्लब छ, एक्स्ट्रा करिकुलममा त्यस्तै राम्रो, पढाइमा त्यस्तै अब्बल भइरहेको छ।
तल माथि नछुने त्यो गोलो घेरा भित्र है, एकछिन ओए त्यो गोलो घेराभित्र पहिलो नलगाउने।
र ज्ञानसुधाको यो परिवर्तन लाग्नुको कारण चाहिँ के होला र मेन उद्देश्य यसको ज्ञानसुधाले मेन उद्देश्य के बोकेर हिँडिरहेको छ होला, हजुर यो
त्योभन्दा बढी छाप एउटै मतपत्रमा लगाउन पाइँदैन। त्यसपछि आफूले मतदान गर्दा मतपत्र पट्याउँदा छाप
ज्ञान
भनिदिनु पर्यो।
लगाएको चिन्ह माथि पर्ने गरी पट्याउने र मतपेटिकामा नखसाल्ने भनेको छ।
सुधाको मेन उद्देश्य भनेको हरेक विद्यार्थीका आफ्नै प्रतिभा हुन्छन्।
हजुर
आफूले मतदान गर्दा मतपत्र पट्याउँदा छाप लगाएको चिन्ह माथि परे गरी
कोही पढ्न जान्छन्, कोही खेल्न जान्छन्, कोही नाच्न जान्छन्, कोही गाउन जान्छन्।
हजुर
है, त्यसलाई चाहिँ ओभरल्याप चाहिँ आफ्नो छाप अर्कोमा नसरोस् भन्न खोजेको हो र उल्टो गरी पट्याउने, त्यसपछि
उनीहरूको प्रतिभा पहिचान गरेर उनीहरूलाई भोलि आफ्नो खुट्टामा विद्यालय छोड्दै गर्दा आफ्नो खुट्टामा उभिन सक्ने,
हजुर
मतपेटिकामा खसाल्ने।
समाजले भोलि कहिलेको जनशक्ति तयार गर्ने सोच हो।
ल सबै अब क्लियर भएर मत हाल्न राम्रोसँग आफ्नो उम्मेदवार क्याप्टेन र भाइस क्याप्टेन छान्नु होला।
त्यसको लागि विद्यार्थीहरूलाई कसरी पढाउँदा भोलिका प्रतिस्पर्धीहरूसँग उनीहरूले मुकाबिला गर्न सक्छन्, भोलि हरेक
यसो लाउनुहोस्। अरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना।
हजुर
क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन्, त्यसको लागि नै विद्यालयले कति पनि नाफा नराखिकन
ल क्रमशः लाइनमा पठाइदिनु होला, यताबाट
हजुर
विद्यार्थीहरूको फी लगायत विद्यार्थी केन्द्रित कार्यक्रमहरूमा खर्च गरेको हो।
5जना, उताबाट 5जना, पल्ले पल्ले दुईटै एकैचोटि होइन, पहिला यताको 5जना पठाइदिनुहोस् त।
हामी सेयर।
हजुर। हामीले देखिरहे अनुसार ज्ञानसुधाले पढाएर घोकाएर भन्दा पनि यो देखाएर बुझाएर पढाएको ज्ञान अब्बल हुन्छ भन्ने कुरामा विश्वास गर्नुको हजुरको धारणा र जीएस फ्यामिलीको धारणा चाहिँ के रहेको छ सर?
भोलिन्टियर यहाँ पनि आइदिनुहोस् त्यसपछि गर्ल्स पाँचजनाको पालो है, पालो पालो।
अब जीएस फ्यामिलीको धारणा र तपाईँले भनेको कुरा एउटै नै हो।
हजुर
रियल भन्दाखेरि हाम्रो सोचाइ नै त्यही हो।
हजुर हजुर
कति कुरा पढेर भन्दा गरेर जानिन्छ।
हजुर हजुर
विद्यार्थीहरूलाई हरेक कुरा गराएर त्यस सम्बन्धी व्यवहारिक ज्ञान दिलाउने हाम्रो चाहना हो।
हजुर
त्यसै अनुसार हामीले विभिन्न परियोजनाका कार्यहरू, प्रोजेक्ट वर्कहरू, विभिन्न फिल्ड ट्रिपहरू अनि कम्युनिटी बेस क्लासहरू गर्दै आइरहेका छौँ र हाम्रा सेरोफेरोमा रहेका धार्मिक सांस्कृतिक पर्यटक केन्द्रहरूमा विद्यार्थीहरूलाई सकेसम्म हामीले पुर्याइरहेका छौँ।
हजुर हजुर।
अनि सेका कार्यक्रमहरूमा टेकानको बक्सिङ, म्युजिक लगायतका कार्यक्रम पनि हामीले राखिरहेका छौँ।
क्लास 4 पाँचजना, क्लास 4 गर्ल्स पाँचजना यता आइजानु होला है, यता आइजानु होला।
जसले गर्दा भोलि विद्यार्थीहरू हरेक क्षेत्रमा अब्बल बनुन् भन्ने हाम्रो ठानाइरहेको छ।
हस् हस् त, धन्यवाद सर।
धन्यवाद।
Whose mobile is it?
के sir? Hi, what's your name?
My name is Angel Koirala.
के भनेको रे?
My name is Angel Koirala.
Angel Koirala. तिम्रो चुनावी चिन्ह चाहिँ के हो नि? केमा उठेको तिमी? भाइस क्याप्टेनमा। ल, hello, hi, what's your name?
My name is Stella Regmi.
Hello, तिम्रो नाम के हो? जनता जान्न चाहनुहुन्छ भनिदिनु पर्यो।
मेरो नाम स्टेला रेग्मी हो। मेरो चिन्ह गइरहेको छ, मलाई भोट दिनु होला सबै।
के तिमीहरू यहाँ किन बसिरहेको होला?
पाँचजना बोइज
हेलो, तिम्रो नाम के हो रे?
मेरो नाम शुभ खनाल।
भोट हालिसकेपछि आफ्नो क्लासमा
ल, आफ्नो परिचय दिनुहोस् न त आजको प्रोग्रामको दाइ।
मेरो नाम शुभ खनाल, म चाहिँ भाइस क्याप्टेनको क्यान्डिडेट हो। मेरो चुनाव चिन्ह गाई रहेको छ, सबैले मलाई भोट दिएर जिताइदिनु होला।
हेलो, किन लजाउनु भएको?
हेलो,
भाइस क्याप्टेन होइन हजुर? रोक्नु रोक्नु भयो।
मेरो नाम चाहिँ
हेलो हेलो, तिमीहरू यिनीहरू भागे छोडिदिनु, भाग्न दिनु यो भगौटेहरू। ल, यहाँ प्रोग्राम अगाडि बढिरहेको छ र बुढाहरूलाई मतदानको लागि अगाडि बढाउँदैछन्।
साइन हानेर राख्नु त गुरु, पहिले साइन हान्नु होइन, सर्ट साइन हान्नु नि सबले। ए हानिराख्नु भएको।
यहाँ प्रोग्राम अगाडि बढिरहेको छ र हजुरले हेर्न सक्नुहुन्छ जिएसको एक्स्ट्रा एक्टिभिटिजहरू एकदमै शिक्षामै आन्तरिक के भन्छ, शिक्षा सम्बन्धी नै यो एक्स्ट्रा एक्टिभिटिजहरू राखिन्छ र जिएस यहाँ भोटको लागि, भोट चिन्हको लागि उसहरू दिएको छ हाम्रा। हेलो, हजुरहरू के गरिरहनु भएको? यहाँ उस भइरहेको छ र यहाँ अजल सर हुनुभएको छ। अजल सर, हजुर के गरिरहनु भएको छ?
हजुर, म यहाँ प्राविधिक सहयोग गरिरहेको छु।
हजुर के गरिरहनु भएको छ यहाँ? ए हजुरलाई ओके सर, रोक्नु है, रोक्नु। यहाँ उस क्यान्डिडेट यहाँ चाहिँ हामी भोट हाल्न सकिन्छ होइन। यहाँ हामीसँग क्यान्डिडेटको लागि उस आउँछ। यसरी यहाँ पेपरहरू, मतदानको पेपरहरू आउँछ, मतदानको पेपरहरू आउँछ। बुनो बुनो बुनो, तिमीलाई कस्तो लागिरहेछ त? आज के प्रोग्राम हुँदैछ अरे हाम्रो स्कुलमा?
भोट हाल्ने प्रोग्राम।
भोट हाल्ने। तिमीलाई यो प्रोग्राम कस्तो लाग्यो त? कस्तो ह, कस्तो लागिरहेछ? एक्साइटेड छौ? छौ? तिमीलाई कस्तो लागिरहेछ बुनो?
राम्रो।
यो प्रोग्राम एकदमै राम्रो छ, नाइस एकदमै हो।
नाइस। म भन्नु, मलाई ल भन्नु।
ल, यो प्रोग्राम तिमीलाई कस्तो लागिरहेछ त?
यो प्रोग्राम राम्रो हो किनभने यो प्रोग्राम हाम्रो एक्टिभिटिज हाम्रो स्कुल क्याप्टेनको लागि खोजीमा हो र हाम्रो राम्रो स्कुल क्याप्टेन बनाउनु पर्छ भन्ने आशमा छौँ।
ल,
हामी राम्रो स्कुल क्याप्टेन बनाउनु पर्ने आशमा छौँ र हामीले राम्रो क्याप्टेन बनाउनु पर्छ भनेर।
यो स्कुल क्याप्टेन र हाउस स्कुल क्याप्टेन चाहिँ किन बनाउनु पर्छ ल भनिदेऊ त?
किनभने
तिमीहरूलाई स्कुल क्याप्टेन किन चाहिएको?
स्कुलमा धेरै गर्न हामीलाई क्याप्टेन चाहिन्छ, धेरै कुराहरू सिकाउन क्याप्टेन चाहिन्छ, धेरै सिक्न क्याप्टेन चाहिन्छ। त्यसैले हामीले क्याप्टेन बनाउनु पर्छ होइन। त्यसैले हामी राम्रो क्याप्टेन बनाउनु पर्छ, नराम्रो क्याप्टेन बनाउनु पर्दैन होइन। राम्रो क्याप्टेन बनाउनु पर्छ, नराम्रो क्याप्टेन बनाउनु पर्दैन। र भोट पनि राम्रो मान्छेलाई दिनुपर्छ भन्ने आशमा छु म।
भोट यो तिमीले यो भोट यो सब आजको यो के भन्छ अरे क्रियाकलापको लागि के भन्न चाहन्छौ त?
यो हाम्रो स्कुलले राम्रो कार्य गरिरहेको छ, किनभने स्कुलमा भोट हाल्नु भनेको राम्रो कुरा हो।
स्कुललाई के भन्न चाहन्छौ?
किनभने हाम्रो अब हाम्रो त्यतिकै बनाउनु परेन, भोट हालेर बनाउनु पर्छ। त्यसैले हाम्रो स्कुललाई टाइम हाम्रो स्कुलले टाइम दिएर राम्रो राम्रो चाहन्छ। हाम्रो स्कुलले टाइम दिएर हाम्रो स्कुललाई राम्रो छ। हाम्रो स्कुलले सुरु हाम्रो ज्ञान सुधा हाम्रो स्कुल राम्रो छ। हाम्रो स्कुलले टाइम दिन्छ भोटहरू हाल्न।
ल ल, धन्यवाद भाइ, धन्यवाद। र म विद्यार्थीतर्फ जाँदैछु है। म विद्यार्थीहरूलाई सोध्न चाहन्छु, बाबुहरू तिमीलाई आज प्रोग्राम कस्तो लागिरहेछ? कस्तो लागिरहेछ प्रोग्राम?
राम्रो।
किन राम्रो?
राम्रो भोट भएर
हो भाइहरू, आजको प्रोग्राम कस्तो लागिरहेछ तिमीहरूलाई?
प्रोग्राम त सुरु भएको छैन।
सुरु हुँदैछ।
ए राम्रो, एकदम बेस्ट क्यान्डिडेट।
भाइहरू, तिमीलाई प्रोग्राम कस्तो लागिरहेछ त?
सरको मोबाइल होइन।
कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
किन राम्रो लाग्यो त?
नराम्रो लागिरहेको
त्यो त यस्तै त हो नि, चुनाव जस्तै हो, मलाई हाल मलाई हाल भन्छ। तिमीले चाहिँ कस्तो क्यान्डिडेटलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ भन त?
मैले
लाइन है, कस्तो मान्छेलाई चाहिँ भोट हाल्न पर्छ के कुरामा?
राम्रो मान्छेलाई म भन्छु कि म भन्छु
विद्यार्थीहरू। ल भाइ भन त, तिमीलाई चाहिँ यो प्रोग्राम कस्तो लागिरहेछ त?
राम्रो।
किन राम्रो
भोट हाल्न पाहा, सिक्न पाहा, भोट हाल्ने सानो मान्छेदेखि
हो र? अनि तिमीलाई चाहिँ है यो भोट हालेर कस्तो मान्छेलाई, कस्तो क्यापासिटी भएको मान्छेलाई चाहिँ भोट हाल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने जस्तो लाग्छ?
राम्रो मान्छेले स्कुललाई राम्रो बनाउने।
अनि स्कुललाई राम्रो बनाउने है।
ल
तिम्रो अरू केही धारणा छ त यो कुरामा?
छैन।
छैन? ल धन्यवाद।
कसको मोबाइल?
बहिनीहरू हाई हाई हाई, कस्तो लागिरहेछ त आजको प्रोग्राम? किन दामी?
हामी यो स्कुल दामी हो, त्यही भएर हामीलाई दामी भएको।
हाम्रो जीएस स्कुलको बारेमा केही भनिदेऊ न त यस्तो पब्लिक।
हाम्रो स्कुल एकदम राम्रो छ, पढाइ पनि राम्रो छ।
ए अनि
बयान गर्न सकिँदैन है, राम्रो बयान गर्न सकिँदैन हाम्रो एकदम राम्रो छ।
यो के भन्छ अरे यो क्यान्डिडेट्सहरूलाई के कस्तो तिमीहरूले चाहिँ कस्तो क्यान्डिडेट चाहिँ क्याप्टेन होस्, भाइस क्याप्टेन होस् भन्ने चाहन्छौ, कस्तो क्यापेसिटी भएको?
हामीले अब राम्रो राम्रो काम अब आफ्नो यो स्कुललाई अगाडि बढाओस् त्यसलाई।
हस् धन्यवाद, बाई
हाई।
बाई।
बाई।
हाई बुनुहरू, म एउटा कुरा सोध्छु ल, तिमीहरूलाई एउटा क्वेसन सोध्छु ल। कस्तो लागिरहेछ त आजको यो प्रोग्राम? किन राम्रो? के रे?
सानो बेलामा भोट सिक्न पाएर।
हो र? अनि यो स्कुलको बारेमा थोरै भनिदेऊ न, तिम्रो स्कुलको बारेमा थोरै भनिदेऊ न त।
My school name is Gyansudha English School. My school is
अब ध्यान दिएर सुन्नुहोस् है।
उम्मेदवारहरूले अहिले भोट माग्न जान पाइन्न, ख्याल गर्नुहोस्। भोट माग्ने समय सिद्धिसक्यो, उम्मेदवार त चुनाव लाएर बस्ने हो।
बाई बाई बाई। ल सबैलाई बाई।
ए त्यहाँ हातमा लेखाउने यताउता गरेर देखियो भने निर्वाचन कार्यालयले कारवाही गर्छ।
सिमरन हाई, तिमीलाई यो प्रोग्रामको बारेमा के कुरा छ त, यसो सुनाइदेऊ न त जनतालाई।
फेरि उम्मेदवारले अहिले भोट माग्न पाइन्न, ख्याल गर्ने है। त्यहाँ मैले यहाँ केही चाहिँ त्यो गलत एक्टिभिटी देखाएको छु त्यहाँ, त्यो गर्न पाइँदैन।
किन?
त्यो हातमा नाम लेखा देखायो भने उसले भोट हाल्न पाउँदैन। त्यो हातमा नाम लेखेर पठाएको त्यो मार्केट
अन्तर गर्छ। हामीले अहिलेबाट राम्रो उम्मेदवार चुन्न सक्यो भने भविष्यमा गएर पनि राम्रो चुन्न सक्छौँ।
मेटाउने, मेट्ने, हातमा लेखा छ भने मेट्ने।
त्यसैले कृपया सबैले राम्रो क्यान्डिडेट चुनिदिनु होला र यसरी राम्रो चुन्यो भने पछि गएर हामीले आफ्नो देशको प्रधानमन्त्री पनि राम्रो चुन्न सक्छौँ।
र क्लास वाइज आउनुहोस् है।
त्यसैले मलाई यो
फोरको नसिद्धिकन फाइभले पालो पाउँदैन, फाइभको नसिद्धिकन सिक्सले पालो पाउँदैन।
धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद।
अगाडि बसेको छोरीले अगाडि पालो पाइने होइन फेरि।
बाई। के हुँदैछ यहाँ कार्यक्रम प्रोग्राम? यहाँ कहाँसम्म पुग्यो प्रोग्राम?
क्लास 6 क्लास 6बाट कुनै गर्ल्सहरू आउनुहुँदैछ?
प्रोग्राम कहाँसम्म पुगेको छ दिदीहरू?
क्लास 6बाट
के हुँदैछ यहाँ?
त्यसपछि 7को टाई रास्ता बसिदिनु होला।
हजुरले भिडियो बनाउनु भएको हजुरलाई थाहा होला।
क्लास 7को टाई रास्ता बसिदिनु होला गर्ल्सहरू। त्यो 7को छैन।
यहाँ
क्लास 7 गर्ल्स
उस हुँदैछ है, टिचरहरू यहाँ आफ्नो लागि परिरहनु भइरहेको छ र विद्यार्थीहरू
लाइनमा आइदिनु होला। Class 7 girls,
हाम्रो उम्मेदवारहरूको हाम्रा स्कुलमा हाम्रो जिएस स्कुलमा पनि टन्नै उम्मेदवार यस्ता प्रतिभाशाली व्यक्तिहरू छन् जो आफूमा पनि एकदमै आफ्नो आफ्नो उसमा पोटेन्सियालिटी पनि एकदमै मजबुत र हरेक कुरामा अब्बल धेरै छन् र बाहिरबाट हेर्दा जिएस त्यस्तो खासै नराम्रो देखे पनि भित्रबाट एकदमै अब्बल र पढाइमा पनि त्यस्तै प्रगति गर्दै गएको, हरेक कुरामा विद्यार्थीको भविष्य सोची अगाडि बढ्ने हाम्रो जिएस फ्यामिलीलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
class 7 girls class 7 girls
यसरी नै विद्यार्थीहरूको भविष्यको बारेमा सोचिदिनु होला र सोचिदिनु भएकोमा र यसरी भयो भन्दै म यति भन्दै यो भ्लगलाई इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।
भनेपछि कसैले टोपी लगाइदिनु भयो होला, कसैले ढाके टोपी लगाइदिनु भयो होला, कसैले लाली गुराँस लगाइदिनु भयो होला।
यहाँ अब इलेक्सनको भोटिङ प्रोसेस सकेर
अब तपाईँहरूको मध्ये यहाँ खोज्दैछ उनीहरूलाई राम्रोसँग एउटा भोटिङ।
त्यहाँ उस निस्किसकेको छ। हामीले भोट हालेको पत्रहरू निस्किसकेको छ र यहाँ अब
अब हामी सर्टिङ गर्दैछौँ, सर्टिङ गर्दैछौँ पहिला।
म देखाउन गइरहेको छु र यसपछि हुन गइरहेको छ।
सर।
यहाँ हाम्रो भाइस क्याप्टेनको रहेको छ भने त्यहाँ क्याप्टेनको रहेको छ अनि त्यहाँ विद्यार्थीहरू सबैजना बस्नुभएको छ। कुन साइडले जित्ने है त? यति है, यति एउटा साइड है, यति एउटा साइड है भन, कसले धेरै जित्ने है त? अनि त्यसपछि यति साइड। रेडी 1 2 3 गो। अब यता रेडी 1 2 3 गो। ल फेरि यता हाई, ल यता पनि हाई हाई हाई। रमाइलो गफ गफ चल्दैछ र हाई हाई भाइहरू, हाई हाई। यहाँ सबैको रमाइलो गुणगान छ, गुणगान छ है। यस्तो रमाइलो माहौलमा हेलो हाई गरिदिउँ। कसले जित्छ जस्तो लाग्छ आजको?
यसले जित्छ होला, यसले जित्छ सायद।
जित्दैन। ल धेरै धेरै बेस्ट अफ लक, रिजल्ट आउँदैछ तिमीहरूको। Bye bye. को यो बाँदरहरू? बाँदरहरू, हेलो साथीहरू। ओ साथी, कसले जित्छ जस्तो लाग्छ भन त तिमीलाई?
कसले जित्छ जस्तो लाग्छ? त्यहाँ भोटको इलेक्सनको उस भइरहेछ है, मेजर सिलेक्सन भइरहेछ र हाम्रा नोमिनिजहरू पनि क्यान्डिडेट्सहरू पनि छँदैछन् है यसैका साथ। अनि त्यसपछि हाई गाइज है, के छ हालखबर? म चाहिँ फेरि आइसकेको छु मेरो ब्लगमा र यसैका साथ म हाम्रो यो इलेक्सन पार्टी टाइम सकिसकेको छ र यसको भोट हाल्ने क्रम पनि। एक्सक्युज मी म्याम,
भइसकेको छ। म त्यसको नतिजा एनाउन्स गर्न गइरहेको छु। सबै भाइ बहिनीहरूलाई एकदम लाइनमा उत्साहका साथ बस्दिन अनुरोध गर्दछु। म भाइस क्याप्टेनको नतिजा यहाँ एनाउन्स गर्न गइरहेको छु। भाइस क्याप्टेनको मैले धेरै सबैको भन्दिनँ, फर्स्ट सेकेन्ड थर्डको मात्रै म एनाउन्स गर्न गइरहेको छु। आज भएको विद्यालयमा भएको भाइस क्याप्टेनको निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर भाइस क्याप्टेन विद्या ज्ञानसुधा 2081 को भाइस क्याप्टेन बन्न सफल हुनुभएको छ कक्षा 9 मा अध्ययनरत बहिनी, जसले आज चुनाव चिन्ह गैँडा लिएर तपाईँहरू सामु आउनुभएको छ, बहिनी स्टेला रेग्मीले 72 मत ल्याएर आज विद्यालयको भाइस क्याप्टेन बन्न सफल हुनुभएको छ।
होइन
बहिनीलाई अगाडि आउन अनुरोध गर्छु। साथै विद्यालयका शैक्षिक संयोजक रविन्द्र सरलाई पनि अबेर लगाएर सम्मान गरिदिन।
छन्
अनि यसै गरी उहाँसँगै प्रतिद्वन्द्वीमा आउनुभएको थियो 57 मतका साथ लिजा देवकोटाले 57 मतका साथ पछ्याउनु भएको थियो भने शुभ खनालले 37 मतका साथ उहाँलाई पछ्याउनु भएको थियो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज तपाईँहरूको क्याप्टेन भाइस क्याप्टेन लिजा स्टेला रेग्मी बनिसक्नु भएको छ। उहाँले तपाईँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ, शुभकामना धन्यवाद दिन चाहनुहुन्छ र उहाँको मुखारबिन्दबाट दुई शब्द तपाईँलाई धन्यवाद शब्द यहाँ टक्राइदिनुहुन्छ। एकचोटि फेरि जोरदार तालीले सम्मान गर्न म अनुरोध गर्दछु।
धन्यवाद मेरो प्यारा प्यारा साथीहरू, भाइ बहिनी तथा दिदीबहिनीलाई मलाई यस्तो अमूल्य मत दिएर जिताइनु भएकोमा तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई यस्तो उस्तो भन्न त आउँदैन, तर म जे गर्छु स्कुलकै राम्रोको लागि गर्छु, विद्यार्थीको हितको लागि गर्छु। धन्यवाद।
धन्यवाद स्टेला। जे गर्छु तपाईँहरूकै हित र भलाइको निमित्त गर्छु भनेर आज इलेक्टेड हुँदै निर्वाचित हुँदै गर्दा उहाँले तपाईँहरूको अगाडि कसम खानु भएको छ।
र हाम्रो भाइस क्याप्टेनको रूपमा उस भइसक्नु भएको छ र सेलेक्टेड भइसक्नु भएको छ।
पक्कै पनि अब भोलिदेखि हाम्रो भाइस क्याप्टेनले विद्यार्थी परिचालन, विद्यार्थी अनुगमन, निरीक्षण अनि विद्यार्थीलाई अनुशासनमा राख्ने काममा अहोरात्र खट्नुहुनेछ र यो विद्यालयका विद्यार्थीहरूलाई एउटा अनुशासित विद्यार्थी बनाउनमा ठुलो भूमिका खेल्नुहुनेछ र शिक्षकहरूलाई पनि रचनात्मक सुझाव दिनु नै हुनेछ भन्ने आशा गर्दै बहिनीलाई फेरि धन्यवाद दिन चाहन्छु।
यसरी हेर्न सक्नुहुन्छ हजुरले,
यसै गरी हाम्रो अर्को स्कुल क्याप्टेन मैले भनिसकेको छु।
हेर है त।
यसै गरी स्कुल क्याप्टेनको लागि भएको निर्वाचनमा अत्याधिक बहुमतले सबैको मन तन्न सफल यसै विद्यालयका पूर्व क्याप्टेन र हालका पनि निर्वाचित क्याप्टेन श्री निशान अधिकारीलाई जोरदार तालीले स्वागत गर्न अनुरोध गर्छु।
ल सबैजनाले हेरिदिनु होला को हाम्रो स्कुल क्याप्टेन जीएस फ्यामिलीको मेन ठाउँ।
भाइले टोटल खसेको 170 मतमा 118 मत ल्याएर सबैभन्दा बढी मत ल्याई विजय हुनुभएकोमा भाइलाई फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु र अन्य सबै भाइहरूलाई फेरि एकचोटि जोरदार तालीले सम्मान गर्न अनुरोध गर्न चाहन्छु।
Hi sir.
यसै गरी क्याप्टेनको लागि अन्य दुईजना भाइहरूले पछ्याएका थिए।
उहाँको प्रतिद्वन्द्वीको रूपमा भाइ परीक्षित पाण्डेले 31 मत ल्याउनु भएको थियो भने अर्का भाइ शुभम धनुकाले 17 मत प्राप्त गर्नुभएको थियो। दुवै भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भाइ क्याप्टेन भइसके पश्चात तिमीहरूको लागि के गर्नुहुन्छ, तपाईँहरूलाई मत दिएकोमा शुभकामना अथवा धन्यवाद ज्ञापन गरिदिनु हुन म माइक्रोफोन आजका निर्वाचित क्याप्टेन निशान अधिकारीलाई दिन चाहन्छु।
कसले? र हाम्रो क्याप्टेनको लागि क्यान्डिडेट हुनु भइसकेको छ निशान अधिकारी, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
सर्वप्रथम मलाई केही शब्द बोल्न दिनुभएकोमा शम्भु सरलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यस पश्चात हाम्रा यस ज्ञानसुधा इङ्ग्लिस स्कुलका सबै विद्यार्थीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ, किनकि हजुरहरूले दिनुभएको भोटको कारण अहिले म स्कुल क्याप्टेन बन्न सकेको छु। जसले नि भोट दिनुभयो दिनु भएन त्यो ठुलो कुरा भएन, जितेँ मैले, जित्न सक्ने पोटेन्सियलिटी मसँग थियो जस्तो लागिरहेको थियो मलाई, जित्न पनि सफल भएँ। सबैलाई धन्यवाद, दिनुभएको मान्छेलाई पनि धन्यवाद, नदिनेलाई नि धन्यवाद। सबैले राम्रो गर्नु, भविष्यमा राम्ररी पढ्नु। अब 10 कक्षामा पढ्दैछु, अर्को वर्ष हुँदिनँ यो स्कुलमा, राम्रो गरेर अब यो वर्ष सक्दो राम्रो गर्ने प्रयास गर्नेछु। अघिल्लो वर्ष नभएको, अघिल्लो वर्ष गर्न नसकेको कार्यहरूलाई नै अहिलेको वर्ष पुरा गर्नेछु।
जे होस् बोल्न चाहिँ राम्रो सक्छ।
अघिल्लो वर्ष यो स्कुलमा भएको धेरै प्रब्लमहरूलाई सल्भ गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई अनुभूति भइरहेको छ। र अहिलेको वर्ष पनि भएका केही अघिल्लो वर्ष छुटेका केही छुटफुट प्रब्लमहरूलाई म पक्कै पनि समाधान गर्नेछु भन्दै आफ्नो कुरा यहीँ विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद, फेरि पनि भोट दिनुभएको।
धन्यवाद भाइ निशान। यसै गरी निर्वाचित।